साथीभाइ डिजिटल म्युजिक प्राली प्रस्तुत गर्दछ।
हेलो साथीभाइ।
मायामा नमो छे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमस्कार नमस्कार नमस्कार। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम हेलो साथीभाइ। हेलो साथीभाइमा सदा जस्तै आज पनि उपस्थित भइसकेको छु म रामु बिराई मङ्गले, र सदा जस्तै यस्तो एकजना व्यक्तित्व लिएर उपस्थित भइसकेको छु जुन आफैमा सुमधुर स्वरका धनी हुनुहुन्छ, लय शब्द सङ्कलक हुनुहुन्छ, हाम्रो पर्वत जिल्लाको बादशाह गाउँमा जन्मनुभएका एकदम मिलनसार पनि हुनुहुन्छ। त्यस्तो साथीलाई लिएर कार्यक्रम हेलो साथीभाइमा उपस्थित भइसकेको छु। कार्यक्रम हेलो साथीभाइमा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ कार्यक्रम हेलो साथीभाइमा।
धन्यवाद। र यति बेला हेलो साथीभाइ हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म प्रकाश सुनारको तर्फबाट हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु।
अनि प्रकाशजी आरामै हुनुहुन्छ?
हजुर, एकदम आरामै छु। अनि हजुरलाई कस्तो छ?
म पनि मायामा बाँचिरहेको छु होइन।
सुटिङमा बिजी हुनुहुन्छ धेरै आजभोलि, निकै व्यस्तताको बावजुद पनि मसँग मिल्ने चाहिँ मलाई चाहिँ यहाँसम्म आउने चाहिँ एउटा जमर्को चाहिँ जुटाउनु भएको छ, एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हजुरलाई।
मायामा तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु। कार्यक्रम हेलो साथीभाइसम्म आइपुगेर दुई चारवटा कुराकानी गर्न गइरहेका छौँ। अनि प्रकाशजी, सर्वप्रथम त तपाईँको बाल्यकालतर्फ जाउँ। भन्नुहोस्, तपाईँको बाल्यकाल कसरी बिताउनु भएको थियो?
हजुर, मेरो बाल्यकाल भन्नुपर्दा म चाहिँ एउटा पर्वत जिल्लाको चाहिँ बादशाह गाविस अन्तर्गत रनाली भन्ने ठाउँमा चाहिँ म जन्मिएको हुँ। म सानैको बाल्यकाल चाहिँ एकदम मेरो अलिकति धेरै अलिकति लजाउने, धेरै म फिटिकै नबोल्ने, सानोमा चाहिँ अलिकति गम्भीर, अलिकति साइलेन्ट स्वभावको थिएँ म, त्यति धेरै नबोल्ने, अलिकति लजालु टाइपको नै थिएँ भन्नुपर्छ बाल्यकाल चाहिँ।
भनेपछि हजुर, अनि भनेपछि पछिल्लो समयमा आएर गीत सङ्गीतलाई निकै नै नजिकबाट हेर्नु भएको छ, निकै माया गर्नुभएको छ। त्यो बाल्यकालमा पनि गीत सङ्गीतहरू गुनगुनाउने गर्नुहुन्थ्यो?
हजुर, गुनगुनाउने भन्दा पनि मेरो चाहिँ एउटा फ्यामिली ब्याकग्राउन्ड चाहिँ एउटा गीत सङ्गीतलाई चाहिँ माया गर्ने, सपोर्ट गर्ने, अनि त्यो माहौल चाहिँ त्यो थियो। मम्मीले चाहिँ एकदम राम्रो गाउनुहुन्थ्यो। मेरो मम्मीको प्रभाव चाहिँ थोरै थोरै परेको थियो। त्यसमा फेरि बाबालाई त्यति मन नपर्ने गीतहरू है, अनि त्यसले गर्दाखेरि नि अनि गाउन चाहिँ मन लाग्थ्यो। जहाँ चाहिँ अलिक खोल्सो गहिरो जहाँ छ, अब गाउँमा जन्मेपछि होइन, अब वनपात मेला यो गाई भैँसी यो सबै गर्नुपर्दा अनि जहाँ अलिकति गहिरो खोल्सो छ त्यहाँ पछि चाहिँ म पहिला चिच्याउँथेँ, मेरो आवाज कहाँसम्म पुगिरहेछ र को कसले सुनिरहेछ, को कसले सुन्छ, त्यही अलिकति नसुन्ने तरिकाले आफू एक्लै भुनभुनाउँथेँ। गीत सङ्गीत चाहिँ मेरो सानैबाट चाहिँ मन पर्थ्यो, सुन्थेँ।
भनेपछि अलिक खोलसँग गएर लुकेर गाउने बानी थियो?
हजुर, खोल्सामा गएर लुकी लुकी गाउने, अनि त्यही घाँस दाउरा गर्नु जाँदा जहाँ अलिकति खोल्सो छाँगो अरूले सुन्दैन चिच्याएको, त्यही चाहिँ हल्का गाउँथेँ गएर।
अनि सानो हुँदाखेरि लुकेर कसैले सुन्छ कि भन्ने डरमा गाउने मान्छे अहिले दर्शक श्रोताहरूको सामने यसरी एउटा लय शब्द सङ्कलक अथवा गायक भनेर चिनिनु भएको छ। त्यतिखेरको अनुभव र अहिलेको अनुभवमा के फरक पाउनुहुन्छ तपाईँले?
हजुर, यो गीत सङ्गीत भनेको चाहिँ यस्तो चिज हो, यसलाई चाहिँ जति अब डल्लो पारेर हामीले राखिन्छ नि, यो यति नै डल्लो उति नै डल्लो पर्छ। यसले हामीले जति छोडिन्छ बाहिर सर्र लाएर त्यति नै फुक्दै फुक्दै जाने। यो सङ्गीतको डोरी भनेको यस्तो छ कि यो चाहिँ बुझ्नेलाई चाहिँ श्रीखण्ड, नबुझ्नेलाई चाहिँ खुर्पा काठ भनिन्छ नि होइन, त्यस्तै हो। अब म चाहिँ एउटा यस्तो ठाउँमा जन्मेको थिएँ कि म प्राउड गर्छु त्यो बादशाह त्यो ठाउँ भनेको चाहिँ अब गीत सङ्गीत रोदी बस्ने गुरुङ समाज छ धेरै होइन। त्यसमा चाहिँ अब लाउरे आउँदा पनि रोदी बसिन्छ, अब मोरभाग भए पनि अब रातभरि अब त्यो कुर्ने मान्छेहरूले चाहिँ रोदी बसेर चाहिँ बिताउने त्यस्तो चलन छ। अनि त्यही परिवेशमा हुर्केँ म, अनि त्यही छाप अलिअलि पऱ्यो। अनि मेरो विशेष गरेर त मेरो मम्मीकै प्रभाव परेको, मम्मीले एकदम राम्रो गाउनुहुन्थ्यो, लुकी लुकी मैले सुन्थेँ मम्मीहरूको चाहिँ त्यो गीतहरू, अनि रोदी बसेको पनि सुन्थेँ। अनि एक्लो अलिक खोल्सा खाल्सीमा गएर चाहिँ चिच्याउँथेँ, हल्का भुनभुनाउने गर्थेँ। र अहिले चाहिँ यो ठाउँमा म खै अब गाउँदा गाउँदै अब यो ठाउँमा चाहिँ आइराखेको छु। सबैले राम्रो गाउँछौ भन्नुहुन्छ होइन, अनि तिम्रो चाहिँ आवाज राम्रो छ, तिमीले चाहिँ गीतहरूलाई चाहिँ पारामा ल्याउँछौ, यस्तो एल्बमहरू गर्नुपर्छ भन्ने चाहिँ धेरै अब साथीहरूको हौसला अनि मायाले गर्दा नै अहिले यहाँसम्म आइराखेको छु। र धेरै माथि त होइन, गीत सङ्गीतलाई माया गर्छु मैले।
कति भयो तपाईँ गीत सङ्गीतमा प्रवेश गर्नुभएको?
प्रवेश त म जब जान्ने भएँ होइन, तब नै मेरो चाहिँ लगाव चाहिँ गीत सङ्गीतलाई मैले त्यति नै बेला सुन्थेँ, त्यति बेला नै माया गर्थेँ। तर पनि एक्चुअली यो एल्बमहरूमा चाहिँ आउनु लागेको चाहिँ धेरै खासै भएको छैन। म चाहिँ बाहिर नेपाल बाहिरको बसाइ थियो योभन्दा पहिला, अनि बाहिर बस्ने क्रममा चाहिँ मेरो धेरै यो गीत सङ्गीतमा बढी झुकाव भएको आदरणीय दाजु दिदीहरूसँग चाहिँ कनेक्ट हुन पुग्यो। त्यसकै उहाँहरूकै प्रेरणा अनि पहिलाको पनि थप ऊर्जाहरू थिए, तिनै सिर्जनाहरूले गर्दा नै अहिले चाहिँ यो ठाउँमा चाहिँ आइरहेको छु भन्न चाहन्छु।
भनेपछि छोटो समयमा निकै धेरै गीत सङ्गीतमा काम गरिसक्नु भएको छ। तपाईँका लय शब्दमा रहेका अथवा तपाईँको स्वरमा रहेका गीतहरू निकै नै मन पराइदिनु भएको छ दर्शक श्रोताहरूले। तपाईँलाई भनेको थिएँ मैले, कति वर्ष भयो लगभग एल्बममा काम गर्नुभएको?
एल्बममा काम गर्न लागेको 2 वर्ष समथिङ, 2 वर्ष क्रस भयो। मैले प्रायः जसो कम्पोज गर्छु साथीहरूको गीतहरूमा शब्दहरू, अनि त्यसमा चाहिँ सङ्गीत भर्ने काम गर्छु। आवाज त्यति राम्रो छैन र त्यति समयले पनि साथ नदिने नेपाल बाहिरको बसाइमा अब स्टुडियोहरूमा होइन, त्यसले अलिकति बढी खर्च अब लगानीहरू नै बढी हुने कारणले गर्दा आफ्नो आवाज दिने मौका मैले नपाएकै हो। र नेपाल आउने क्रममा चाहिँ एक दुईवटा उसमा चाहिँ आफूले आवाज दिएको छु, आफ्नो गीतहरूमा चाहिँ स्वर दिन चाहिँ सफल भएको छु।
तपाईँको पहिलो एल्बम कुन थियो?
मेरो पहिलो एल्बम चाहिँ बादशाह खोला काली दोभाना नामक चाहिँ बजारमा ल्याएको थिएँ। त्यसमा चाहिँ मलाई आदरणीय दिदी शर्मिला गुरुङ दिदीको आवाज र आदरणीय दाजु रामु बिराईको चाहिँ आवाज थियो। त्यसमा चाहिँ मेरो मम्मीको चाहिँ लय सिर्जना थियो, शब्द मेरो नै थियो। त्यो गीतलाई विशेष गरेर मेरो आफ्नै सानोको चाहिँ बचपनको त्यो कुराहरूलाई लिएर चाहिँ आफ्नै ठाउँलाई सेरोफेरोलाई चाहिँ समेटेर बनाएको थिएँ त्यो गीत चाहिँ।
भनेपछि एक लाइन गाएर सुनाउन सक्नुहुन्छ?
खै आज त्यो गीत चाहिँ गाउन त सक्थ्यो, अलिकति यो खोकीले गर्दाखेरि आवाज।
कलाकारहरू सबैको बानी नै त यो खोकी लाग्छ रुगा लाग्छ भन्ने होइन, तर अहिले मैले देखिरहेको छु तपाईँलाई साँच्चीकै रुगा खोकी लागेको छ। जुन बादशाह खोला काली दोभाना सानो तिमीलाई पर्खेर म बस्दा गयो मेरो लाली जोबाना। अनि त्यसपछि तपाईँको आफ्नै आवाजमा रहेको पहिलो गीत।
बादशाह गाउँको सम्झना नामक चाहिँ एउटा सालाइजो थियो। त्यो पनि आफ्नै अब जन्मभूमिलाई नै चाहिँ बढी जसो फोकस गरेको थिएँ। अब त्यही ठाउँलाई नै मैले चाहिँ मेरो गीतहरूमा प्रायः जसो आफ्नो ठाउँलाई नै विशेष प्राथमिकता दिन्छु मैले, अरू कुराहरूलाई भन्दा पनि। टिपिकल टाइपको चाहिँ वर्डहरूलाई चाहिँ मैले घुसाएर आफ्नो ठाउँतिर रहेको ती ठाउँलाई नै विशेष विषयवस्तु बनाएर चाहिँ मैले बनाएको हुन्छ गीतहरू। त्यसमा पनि मैले स्वयं आफै र मेरो आदरणीय दिदी हुनुहुन्छ शर्मिला गुरुङ दिदीले चाहिँ आवाज दिनुभएको थियो। त्यसलाई पनि धेरै हाम्रो दर्शक श्रोताहरूले माया गर्नुभएको थियो त्यो सिर्जनालाई पनि।
अनि प्रकाशजी, अब तपाईँलाई विशेष गरी कस्ता खालका गीतहरू गीत सङ्गीत मनपर्छन्?
विशेष गरेर त मलाई अलिकति आफ्नो नेपाली गीत भन्ने बित्तिकै एउटा सुन्ने हो होइन, त्यसमा चाहिँ अलिकति नेपालीपन टिपिकल टाइपको चाहिँ होस्, अलिकति सबैजनाले बसेर सुन्न मिल्ने होस्, त्यही किसिमको चाहिँ अब शब्दमा चाहिँ एउटा कुनै अर्थ होस्। त्यो गीतले चाहिँ कुनै अब ठाउँलाई अब कुनै हुन्छ नि एउटा सम्बन्धलाई चाहिँ केलाओस्, त्यस्तो खालको टाइपको गीतलाई चाहिँ मैले विशेष गरेर चाहिँ मन पराउँछु र मैले त्यस्तै टाइपको गीत नै बढी जसो र बनाउने चाहिँ पनि गर्ने गर्छु।
प्रकाशजी, तपाईँ हुन त अहिलेको अवस्थामा युवावर्गकै मान्छे हुनुहुन्छ होइन, तपाईँलाई अहिले पछिल्लो समयमा गीत सङ्गीतमा धेरै युवा युवतीहरूलाई टार्गेट गरेर गीत सङ्गीत बजारमा ल्याइएको हुन्छ, जुन गीतमा डबल अर्थ लगाइएको हुन्छ, त्यस्तो गीतहरू सिर्जना गर्न या गाउन या मनपर्छ कि पर्दैन? त्यस्ता गीतहरू गीत सङ्गीत निकाल्ने, त्यस्ता गीत सङ्गीत बजारमा ल्याउने हाम्रो कलाकार साथीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
विशेष गरेर म के भन्न चाहन्छु भने गीत भन्ने बित्तिकै चाहिँ अलिकति अब सबैजना बसेर आफ्नो फ्यामिली बसेर चाहिँ सुन्न मिल्ने खालको गीत होस्। त्यसमा चाहिँ अब कलाकारहरूले सर्जकले विशेष चाहिँ यसमा चाहिँ ध्यान दिनुपर्ने, सर्जकले कस्तो किसिमको गीतहरू बनाउने अब भनेर त्यसमा सोच्नुपर्ने हुन्छ होइन। म चाहिँ त्यही भन्छु, अलिकति सुन्न मिल्ने खालको होस्। छाडापन त अब अहिलेको समयमा निकै बजारमा आइरहेको छ। यसमा चाहिँ सर्जकको भन्दा पनि अब दर्शकहरूले चाहिँ त्यस्तै गीत मन पराउनुहुन्छ र अनि त्यही बनाउनुहुन्छ भन्दा पनि पहिला चाहिँ अब शब्दहरू कस्तो राख्दाखेरि उत्तम हुन्छ, सबैले सुन्न मिल्छ होइन, त्यही किसिमले चाहिँ बनाउनु पर्छ। अनि सबै कुराहरूमा आएको छ विकृति, गीतमा मात्रै नभन्न मैले होइन, सङ्गीतमा मात्रै होइन, सबै चिजमा आएको छ। तर यो गाउने नाच्ने यो पहिलादेखि नै कारणले गर्दा यो चाहिँ छिटो देखिन्छ, त्यही नै हो।
अनि तपाईँ एउटा सर्जक हुनुहुन्छ, लय शब्द सङ्कलक गर्नुहुन्छ र गायक पनि हुनुहुन्छ। तपाईँलाई तपाईँको लय शब्द अथवा स्वर मनपर्छ भनेर त्यस्तै खालको कुनै गीत गाउने अफर बनाइदिए मलाई यस्तो खालको पुरा तताउने होस्, अहिलेको युवायुवतीले मन पराउने खालको गीत बनाइदिनुहोस् प्रकाशजी भनेर तपाईँलाई अफर आयो भने त्यतिखेर तपाईँ के गर्नुहुन्छ?
त्यति बेलाको अवस्थामा मैले चाहिँ पहिला अब यो अफर नआउने मलाई धेरै आउँछन् अफरहरू, अब प्रायः जसो बाहिर नेपालभित्रभन्दा पनि बढी बाहिरको साथीहरूले अलिकति स्टेज तात्ने खालको गीतहरू बनाउनु पर्यो, अलिकति त्यसमा चाहिँ छाडापनकै अब शब्दहरू पठाउनुहुन्छ। अनि मैले पहिला शब्दहरू हेर्छु अनि कस्तो खालको शब्दहरू छ त्यही शब्दहरू हेरेर चाहिँ मैले अब टाइम मिले चाहिँ बनाउँछु र राम्रो लागेमा बनाउँछु, नभए मैले कतिपय साथीहरूको चाहिँ मैले क्यान्सल पनि गरेको छु शब्द, मलाई टाइम मिल्दैन भनिदिन्छु होइन। अब विशेष मैले पहिलो पोइन्टमा चाहिँ शब्द हेर्छु कस्तो टाइपको छ शब्दहरू, त्यही अनुसार मैले गर्छु।
भनेपछि छाडापनलाई रोक्नमा तपाईँ पनि।
हजुर एकदम मैले छाडापनको चाहिँ मैले भनिसकेँ नि, मैले शब्दहरू हेर्छु, उहाँको शब्द चाहिँ त्यस्तो छ, मैले सिधै भनिदिन्छु मलाई टाइम छैन, मैले चाहिँ गराउँदिनँ। किनकि अब गीत सङ्गीत भन्ने बित्तिकै त हाम्रो नेपालीहरूको चाहिँ एउटा मौलिकता झल्किने खालको हुनुपर्छ। हाम्रो यो हाम्रो संस्कृतिले हामीले जगेर्ना गराउने कसले गर्छ त? अब अहिले प्रायः जसो गीतहरूमा चाहिँ उत्ताउलोपन धेरै नै छ, यो चाहिँ भएकै कुरा हो र धेरै संस्थाहरू यहाँ सङ्गठन पनि छ धेरै, तर त्यसले पनि खासै त्यस्तो केही गरिरहेको छैन होइन। त्यही नै भन्न चाहन्छु। अब गीत बनाउने विशेष गरेर चाहिँ सर्जकले चाहिँ सोच्नुपर्छ र अब राम्रा नराम्रा चाहिँ हामीले छुट्याउने कुरो, अब राम्रालाई चाहिँ हामीले वास्ता नगरौँ न, त्यो त्यत्तिकै हराउँछ। यहाँ चाहिँ अब नराम्रो राम्राभन्दा नराम्रोलाई बढी फोकस दिने त्यो परिपाटी पनि छ हाम्रो चाहिँ विशेष गरेर, त्यस कारणले गर्दा पनि अलिकति त्यसमा विकृति बढी भएको जस्तो लाग्छ मलाई।
कार्यक्रम हेलो साथीभाइमा प्रकाशजीसँग कुराकानी भइरहेको छ र अहिले कुराकानी भइरहेको छ छाडापनको। छाडापन रोक्नको लागि हाम्रो सर्जकदेखि लाएर दर्शक श्रोताहरूको हातमा पनि रहेको कुरा हाम्रो प्रकाशजीले भनिसक्नुभयो। हेर्ने दर्शक सुन्ने श्रोताहरूले नसुनिदिएपछि नहेरिदिएपछि त्यो त्यत्तिकै हराउँछ र आइन्दादेखि त्यस्ता गीतहरू बजारमा आउने छैनन्। र हाम्रो अहिले चलेको चलन के छ भने राम्रो कुराहरूलाई वास्ता हुँदैन, नराम्रो कुराहरूलाई बढी फोकस हुन्छ र त्यही फोकसले नै बजार तताइरहेको हुन्छ। प्रकाशजी, यति बेला हामी कुराकानी गरिरहेका छौँ कार्यक्रम हेलो साथीभाइमा र अलि फरक विषयतर्फ जाउँ। तपाईँ देख्दामा अलि ह्यान्डसम हुनुहुन्छ, तपाईँको हाँसोमै जादु छ होइन? अहिलेसम्म तपाईँको गर्लफ्रेन्ड कति बनाउनु भयो?
गर्लफ्रेन्ड नै त भन्नाले अब माया गर्नेहरू त धेरै नै हुनुहुन्छ, त्यसलाई चाहिँ मैले चाहिँ अब नेगेटिभमा चाहिँ लिएको छैन, सबै पोजिटिभमा ल्याइदिन्छु। माया गर्छु तिमीलाई होइन, अब यस्तै त प्रेमका चाहिँ प्रसङ्गहरू चलिरहेको हुन्छन्, तिनलाई चाहिँ मैले डिपमा लिँदिनँ, नर्मल्ली नै लिन्छु। अब यति नै छन् भन्दा पनि
अनि तपाईँले नर्मलमा लिँदाखेरि उनीहरू दिपमा गइसकेको भए त गाह्रो हुन्छ नि।
सिरियसमा पनि जानुभएको छ, दुई तिनजना सिरियसमा जाने। अब त्यो त्यही त हो नि, अब त्यसलाई चाहिँ आफूले चाहिँ जो कुरालाई चाहिँ आफूले त्यो कुरा लिन्न भनेर आफूले अलिकति फोकस गरिन्न नि, त्यो कुरा चाहिँ आज फोकस गर्ला भोलि फोकस गर्ला, त्यो आस्ते आस्ते
अरूलाई भन्दा तपाईँलाई धेरै यस्ता प्रस्तावहरू आउँछ होइन? म पनि केटी भइदिएको भए पनि प्रस्ताव राख्थेँ होला। कस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ होइन, नर्मल नै हो, त्यो सबैमा हुन्छ। त्यो चाहिँ मान्छेहरूमा होइन, एउटा मान्छे भएर जन्मिसकेपछि केटा मान्छेलाई केटी मान्छेहरूको त आउने, अब के त्यो चाहिँ भइरहेको हुन्छ, त्यो चाहिँ ठुलो कुरा मान्दैन।
विशेष सबै कुरा नर्मलमा ल्याइदियो भने त्यही नै समाधान हुन्छ होइन?
त्यही नै हो, नर्मल कुनै पनि कुरालाई पनि ऊ चाहिँ डिपमा गयो भने आफू पनि डिपमा जानु हुँदैन होइन, बरु उसलाई
माया प्रेमको कुरादेखि लिएर सबै कुराहरूमा नर्मल सोचियो, नर्मल नै रह्यो र दिपमा गयो अथवा त्यो सानो कुरालाई ठुलो बनायो भने ठुलो नै हुन्छ होइन?
हजुर एकदम त्यो डिपमा गयो भने त माथि उत्रन गाह्रो हुन्छ नि, त्यसैले डिपमा जानु हुँदैन। जे कुरालाई पनि नर्मल र सर्टमा सब नै एकदम नरम तरिकाले लिनुपर्छ। त्यसलाई डिपमा गयो भने त आफू माथि आउनै सकिन्न नि, त्यसैले डिपमा जानु हुँदैन होइन। तर जाने कुराहरूमा त जानु नै पर्छ, तर यो माया प्रेम भन्ने कुराहरूमा चाहिँ डिपमा जानुभन्दा पनि पहिला आफू कहाँ के गर्ने त्यो चाहिँ हेरेर चाहिँ अनि बल्ल डिपमा जाने छ टाइम, आत्तिनु हुँदैन।
अनि तपाईँको अहिले चलिरहेको माया त छ नि होइन?
खै के भनौँ, छ भनौँ कि छैन भनौँ।
भनेपछि यति भनेपछि बुझ्नुपर्छ, हाम्रो दर्शक श्रोताहरूले पनि बुझिसक्नु भएको छ र प्रकाशजीलाई हेरेर लत्तै पर्नुभएका राम्रा राम्रा तरुणीहरूले पनि बुझिसक्नुभयो प्रकाशजीको अलरेडी मायामा चाहिँ नभनिदिइहालौँ होइन, बुझिहाल्नुभयो। र तपाईँलाई माया गर्ने मान्छेको सबभन्दा राम्रो बानी भन्नुपर्दा?
उहाँको चाहिँ अलिकति सपोर्ट गर्ने बानी छ, अनि कहिले पनि हरेस नखाने कि मान्छेले चाहिँ अब मान्छेलाई दुःख पीडा पर्छ होइन, हतोत्साहित नहुने, त्यसलाई चाहिँ सङ्घर्ष चाहिँ स्ट्रगल, जिन्दगी भनेको एउटा स्ट्रगल हो, त्यसमा चाहिँ धेरै बाधा अर्चना आएका हुन्छन्, त्यसलाई सही तरिकाले चाहिँ नआत्तिकन एउटै वेमा चाहिँ हिँड्ने भने जे होस् अब ढकमक्क तान्ने खुट्टा तान्ने अब यो गर्ने उ गर्ने मान्छे धेरै हुन्छन्, तर आत्तिनु हुँदैन, नआत्तिकन नमात्तिकन एकदम स्ट्रेट हुने भने चाहिँ त्यो खासै गाह्रो हुँदैन। मलाई चाहिँ उहाँको चाहिँ एउटा सपोर्ट गर्ने अनि हौसला उहाँको चाहिँ त्यो ऊर्जा चाहिँ मिलेर हुन्छ, उहाँको चाहिँ एकदम बानी चाहिँ त्यही राम्रो लाग्छ अलिकति।
नराम्रो बानी?
खै नराम्रो बानी त छैन, आजसम्म भेटाएको छैन, भेटाएपछि भन्छु।
अनि मनपर्ने अङ्ग?
मनपर्ने अङ्ग भन्दा पनि उहाँको चाहिँ अब सबै, अब यो हेरेर पनि राम्रो छैन, सबै राम्रो छ। उहाँको चाहिँ विशेष गरेर चाहिँ उहाँको चाहिँ मेन मनपर्ने अङ्ग चाहिँ ओठ छ उहाँको राम्रो।
अनि भनेपछि ओठ राम्रो छ, कसरी थाहा भयो तपाईँलाई?
हजुर, उहाँको होइन त्यो देख्दाखेरि थाहा भइहाल्छ नि।
त्यो लाली लाएर रातो बनाएर मन पऱ्यो कि?
होइन उहाँको नेचुरल पनि राम्रो छ, मैले हेरेको छु, मिलेको छ कि उहाँको चाहिँ त्यो अलिकति बनाएको हुन्छ नि त्यो कलमले चाहिँ बनाएर त्यो होइन, उहाँको चाहिँ अलरेडी त्यस्तो छ उहाँको चाहिँ।
भनेपछि आफ्नो पनि त्यही भएको कारणले तपाईँको माया गर्ने मान्छेको पनि त्यही नै होला, तपाईँको पनि, मलाई पनि ओठ नै मनपर्छ, तपाईँको मान्छेलाई पनि सोध्यो भने तपाईँलाई पनि ओठ नै मनपर्छ भन्नुहुन्छ होला होइन?
यो चाहिँ मेरो जन्मजात नै गुण हो। मेरो ओठ चाहिँ अलिकति अरूको भन्दा भिन्नै खालको सफ्ट छ, हुन त स्मोकिङ म गर्दिनँ, त्यस कारणले गर्दा पनि अलिकति यसको सेफ्टी राख्छु, त्यस कारणले यो राम्रो छ। धेरैजनाले चाहिँ साटम पनि भन्छन् है।
अब प्रकाशजी, रमाइलो कुराकानी गर्दा गर्दै फेरि पनि गीत सङ्गीतकै कुरातर्फ जाउँ। तपाईँले सानो जुन गीत गाउँदादेखि अहिलेसम्म तपाईँलाई मनपर्ने गीत, सानोमा गुनगुनाउनु भएको गीत अथवा अहिले तपाईँले एल्बममा काम गरिसक्नु भएको गीत, तपाईँलाई मनपर्ने एउटा गीत हाम्रो कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई सुनाइदिन सक्नुहुन्छ।
सानो गीत भन्दा पनि मैले चाहिँ एल्बमहरूको भन्दा पनि मैले चाहिँ हाम्रो यो बाछा गाउँ, पर्वत जिल्लाको यो बाछा गाउँमा होइन गुरुङ समाज छ, त्यहाँ चाहिँ अलिकति एउटा ढिलो भाका भन्ने गाइन्छ, त्यो सानो टुक्रा चाहिँ गाउन जान्छु है त। यो चाहिँ अलिकति सोलो टाइपको छ। यो चाहिँ हाम्रो विशेष गरेर चाहिँ रोदी बस्दा अनि विवाह यस्तोमा चाहिँ गाइन्छ। म चाहिँ यो छोटो गाउँछु, त्यति लामो चाहिँ आउँदैन है, साँतरी गाउँदा हुन्छ। ए पानीलाई खायो सुमा बारे खायो, धन्यवाद, यति नै हो। यो चाहिँ विशेष गरेर चाहिँ हाम्रो गुरुङ समाजमा होइन रोदी बस्दा अनि अब अर्घौँ हुँदा अनि यस्तै मरभाग हुँदाखेरि रातभरि चाहिँ गाएर चाहिँ जो शोकाकुल अवस्थामा बस्नुभएको छ उहाँहरूलाई चाहिँ सान्त्वना दिने अनि उहाँहरूलाई भुलाउने अनि उहाँहरूको साथमा हुने गर्ने बेलामा चाहिँ बसी बेलो गर्दाखेरि गुरुङ समाजमा चाहिँ गाइने यसले चाहिँ ढिलो भाका चाहिँ यो मलाई अलिअलि आउँछ, गाउँछु पनि, तर आज अलिकति स्वरले साथ दिइरहेको छैन, थोरै मात्रै गाउँ।
धन्यवाद। पक्कै पनि पुरानो संस्कृति झल्किने खालको छोटो मिठो गाएर सुनाइसक्नु भएको छ। अहिलेसम्म तपाईँले कति गीतमा काम गरिसक्नुभयो?
मैले चाहिँ गीतमा त मेरो 20 भन्दा माथि क्रस भइसकेको छ। मैले कम्पोज अनि शब्दहरू गरेका गीतहरू मेरो आफ्नै चाहिँ चारवटा भयो।
तपाईँले कम्पोज गरेको भरिमा अहिलेसम्मको तपाईँलाई मनपर्ने गीत
मलाई कम्पोज गरेको त मैले प्रायः जसो सबै नै आफूले बनाएका सिर्जनाहरू सबै राम्रै लाग्छन् होइन।
त्यही पनि एउटा भन्नुपर्दा
एउटा भन्नुपर्दा अहिले कम्पोज गरेको एउटा छ म त भएको धुलो भन्ने छ एउटा, हाम्रो यो धादिङमा जन्मिनु भएको बहिनी हुनुहुन्थ्यो अम्बिका लामा, उहाँ बहिनीको चाहिँ शब्द सिर्जनामा चाहिँ
एक लाइन सुन्न सकिन्छ?
झर्छन् आँसु भिज्छन् नैना, चाहेर नि म तिम्रो भइन, म त भएको धुलो, म त भएको धुलो, तिमीले मलाई तिरस्कार गरे नि, यो संसारमा मेरो लागि तिमी नै हौ ठुलो। धन्यवाद।
म त भुइँको धुलो, म त भुइँको धुलो, यो संसारमा
हजुर, तिमीले मलाई तिरस्कार गरे नि, यो संसारमा तिमी नै हो ठुलो।
माया गर्ने मान्छेले जति तिरस्कार गरे नि आफूले चाहिँ त्यही नै ठुलो लाग्छ।
आफूलाई त्यही नै ठुलो लाग्छ।
साँच्चै के हो त?
त्यही नै आफूले चाहिँ अलिकति आफ्नो सोचेको मान्छेले होइन, अब आफूलाई घृणा गरोस् चाहे जेसुकै, तर आफ्नो आफ्नो लागि चाहिँ उनी एकदम महान, उनी ठुलो लाग्छ। त्यो जो
निकै नै मिठा मिठा गीतहरू सिर्जना गर्नुहुन्छ र अहिले प्रकाश सुनार भनेर गीत सङ्गीतको क्षेत्रमा चिनिन सफल हुनुभएको छ। तपाईँलाई मेरो तर्फदेखि अग्रिम शुभकामना दिन चाहन्छु। अझै पनि सङ्गीत क्षेत्रमा यत्तिकै निकै नै मिठा मिठा दर्शक श्रोताहरूको मनमुटुमा गुन्जिरहने बसिरहने खालको गीतहरू सिर्जना गरेर जानुहोला। र अब हामी कार्यक्रम हेलो साथीभाइको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। मैले सोध्न बिर्सेका, तपाईँले भन्न चाहेका केही कुराहरू छन् भने हाम्रो कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई भन्न सक्नुहुन्छ।
हजुर, मैले त सायद भनिसकेँ होला, सोधिसक्नुभयो है। अब के भन्न चाहन्छु भनेदेखि अब सम्पूर्ण दर्शक श्रोताहरूलाई आफ्नोलाई भन्दा पनि अलिकति राम्रोलाई अनि राम्रा गीतहरूलाई चाहिँ सुनिदिनु होला। आफ्नोले बनाएका सिर्जनाहरू नराम्रा पनि हुन सक्छन्, तिनलाई चाहिँ केलाएर राम्रा राम्रा गीतहरूलाई चाहिँ अलिकति बढी प्राथमिकता दिएर चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला। र मेरो पनि जस्तै पुराना सिर्जनाहरूलाई हजुरहरूले धेरै माया गर्नुभएको थियो र अब आउने आगामी सिर्जनाहरूलाई पनि त्यत्तिकै माया गरिदिनु होला भन्न चाहन्छु।
तपाईँको आउने गीतहरूले पनि विगतका गीतहरूले जस्तै सफलता पाओस् भन्न चाहन्छु। पक्कै पनि कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएको छ। हाम्रो कार्यक्रम साथीभाइको लागि केही सुझाव सल्लाह लिन चाहन्छु। कार्यक्रम हेलो साथीभाइको लागि केही सुझाव सल्लाह छ भने भन्न सक्नुहुन्छ।
हाम्रो यो हेलो साथीभाइ कार्यक्रमले चाहिँ एकदम मलाई खुसी लाग्यो कि मिडियामा चाहिँ जो लुकेर रहेको प्रतिभाहरू छन् है, धेरै गीतहरू गरिसकेका छन् उहाँहरूलाई चाहिँ अलिकति पर्दामा ल्याउने त्यो चाहिँ एकदम सपोर्ट गरिरहेको छ, त्यो चाहिँ धेरै खुसी लाग्यो। म पनि आज स्वयं यहाँ उपस्थित भएर चाहिँ तपाईँहरूमा आज आएर चाहिँ हेलो साथीभाइ मार्फत नै आफ्नो सिर्जनाहरू यति गरेँ। अब कतिपय त मलाई चाहिँ चिन्नु नै भएको छैन कि अब मिडियाले चाहिँ अब जो नाम चलिरहेको छ होइन, जो अलिकति अग्रपङ्क्तिमा छ उहाँहरूलाई नै बढी फोकस गरेर चाहिँ धेरै मिडियाहरूले उहाँहरूलाई नै गर्नुभएको छ। अब साथीभाइले चाहिँ यो हेलो साथीभाइले चाहिँ अलिकति प्रवासमा रहेर गीत सङ्गीतलाई चाहिँ एकदम माथि बढाउनु भएको साथीहरूलाई यस यहाँसम्म मिडियामा चाहिँ यहाँ आएर चाहिँ आफ्नो सिर्जनाहरू मैले यो गरेको छु, मैले मेरो यो आउँदैछ भनेर चाहिँ एउटा अवसर चाहिँ दिने चाहिँ मौका चाहिँ दिइरहेको छ। यो यस कारणले गर्दा म चाहिँ हेलो साथीभाइलाई हृदयदेखि नै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई छोटो मिठो सुझाव सल्लाहको लागि। तपाईँहरूलाई पनि थाहा नै छ, देश तथा विदेशबाट नेपालमा थुप्रै गीतहरूमा लगानी गर्नुभएको छ। तपाईँहरूले लगानी गरेको गीतहरू नेपालमा सुपरहिट पनि छन् र तपाईँहरूलाई दर्शक श्रोताहरूले चिन्नु भएको छैन। पक्कै पनि कार्यक्रम हेलो साथीभाइको उद्देश्य भनेको नै यही हो, तपाईँहरू जस्ता लुकेर रहेका गायक हुनुहुन्छ, सर्जक हुनुहुन्छ, त्यस्ता साथीहरूलाई चिनाउने अवसरको लागि कार्यक्रम हेलो साथीभाइ सञ्चालनमा ल्याएको हुँ। तपाईँहरूलाई पनि यस्तै प्रकाशजीले दिएको जस्तै सुझाव सल्लाह छ भने हाम्रो युट्युबको तल कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। तपाईँहरूको सुझाव सल्लाहलाई म एकदमै हृदयदेखि नै मनन गर्नेछु भन्दै हाम्रो कार्यक्रम हेलो साथीभाइमा प्रकाशजीसँगको कुराकानीलाई अन्त्य गर्न चाहन्छु। प्रकाशजीको आगामी साङ्गीतिक यात्रा सफल रहोस्, सफलतामय रहोस्, सगरमाथाको शिखर चुम्न सफल रहोस् भन्दै बिदा हुन चाहन्छु र अन्त्यमा आउँदै गरेको विजय दशमी तथा शुभ दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै म कार्यक्रम सञ्चालक मङ्गलले पनि बिदा हुन चाहन्छु।
हेलो साथीभाइ।
मायामा।